गोर्खाको मनास्लु पदमार्गमा पहिरोमा परी दुई विदेशी सहित 5 जनाको मृत्यु, 14 जना घाइते। आर्थिक वर्षको पहिलो महिनामा झण्डै 9% मूल्य वृद्धि, व्यापार घाटा समेत बढ्यो। खाद्य संकट खेपिरहेका कर्णालीका जिल्लामा चाडपर्वलाई लक्षित गर्दै चामल ढुवानी सुरु। अफगानिस्तानमा सरकार र विद्रोही समूहबीच शान्ति सम्झौता। र बी डिभिजन लिग फुटबलमा आज आरसिटी र एनआरटी बीच गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
गोर्खाको मनास्लु पदमार्ग झरेको पहिरोमा परी दुई विदेशी नागरिक सहित 5 जनाको मृत्यु भएको छ। उइया केरौजी जोड्ने तातोपानी पुल नजिक आज बिहान 8 बजे खसेको पहिरोमा परी दुई स्पेनी नागरिक सहित ओखलढुङ्गा घर भई गोर्खाको बिही गाविस स्थित स्वास्थ्य चौकीमा कार्यरत 25 वर्षीय रञ्जना बस्नेत, पथ प्रदर्शकहरू काठमाडौँका 35 वर्षीय दोर्जे लामा र 30 वर्षीय छेरी शेर्पाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु भएका मध्ये 4 जनाको घटनास्थलमै र एक स्पेनी नागरिक उपचारका क्रममा काठमाडौँ स्थित बयोधा अस्पतालमा मृत्यु भएको हो। पहिरोमा परी गोर्खाको बिही गाविसको स्वास्थ्य चौकीमा कार्यरत सोलुखुम्बुकी 24 वर्षीय प्रीति मगर र 25 वर्षीय चेतकुमारी मगर तथा 12 जना विदेशी नागरिक घाइते भएका छन्। गम्भीर घाइते उनीहरूलाई फिस्टेल एयरको हेलिकप्टरबाट काठमाडौँ ल्याई विभिन्न अस्पतालमा उपचार गरिएको छ। घटनास्थलमा पहिरो खस्ने क्रम नरोकिएपछि त्यहाँ पुरिएका शवको उद्धार समेत गर्न नसकिएको प्रहरी प्रमुख एसपी जनकराज पाण्डेयले बताउनु भएको छ। गत वर्षको वैशाखमा गएको ठूलो भूकम्पपछि मनास्लु पदमार्ग अस्थायी रूपमा मात्र सञ्चालित छ। पहिरो गएको सो स्थानमा भूकम्प यता लगातार ढुङ्गा खस्ने क्रम जारी रहेको त्यहाँबाट हाम्रा सहकर्मी सुदीप कैनीले जनाएका छन्।
चालु आर्थिक वर्षको पहिलो महिनामा 8.6%ले मूल्य वृद्धि भएको छ। यो अघिल्लो वर्षको सोही महिनाको तुलनामा 1.7%ले बढी हो। केन्द्रीय ब्याङ्कले आज जारी गरेको प्रतिवेदन अनुसार यो एक महिनाको अवधिमा कुल वस्तु व्यापार घाटा 13.6%ले बढेर 63 अर्ब 76 करोड़ रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा व्यापार घाटा 8.7%ले बढेको थियो। गत साउन महिनामा रेमिट्यान्स 2.5%ले कमी आई 59 अर्ब 94 करोड़ रुपियाँमा पुगेको राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स 29.7%ले बढेको थियो। यस्तै अघिल्लो आर्थिक वर्षको पहिलो महिनामा 4 अर्ब 77 करोड़ रुपियाँ बचत रहेको समग्र शोधनान्तर समीक्षा अवधिमा 2 अर्ब 13 करोड़ रुपियाँले घाटामा रहेको छ। यसैगरी साउन महिनामा विदेशी विनिमय सञ्चित 0.3%ले बढेर 10 खर्ब 41 अर्ब 97 करोड़ रुपियाँ पुगेको छ। यो अवधिमा कुल राजस्व संकलन 36%ले वृद्धि भई 41 अर्ब 7 करोड़ रुपियाँ रहेको राष्ट्र ब्याङ्कले जनाएको छ।
लामो समयदेखि खाद्य संकट खेपिरहेको कर्णालीका विभिन्न जिल्लामा चाडपर्वलाई लक्षित गरी चामल ढुवानी सुरु गरिएको छ। नेपालगञ्ज स्थित खाद्य संस्थान अञ्चल कार्यालयले हवाई र स्थलमार्गबाट कर्णालीका विभिन्न जिल्लामा चामल ढुवानी गर्न थालेको हो। हुम्लाको श्रीनगर, सिमीकोट, सार्केगाड लगायतका स्थानमा सेनाको हेलिकप्टर मार्फत 300-300 क्विन्टल चामल ढुवानी गरिने संस्थानका अञ्चल प्रमुख श्रीमणि खनालले बताउनुभयो। हालसम्म हुम्ला सदरमुकाम सिमीकोटमा 1200 क्विन्टल चामल जहाजले ढुवानी गरिसकेको छ। यस्तै डोल्पाको जुफाल र दुनैका लागि छुटाइएको 100 क्विन्टल चामल ढुवानी सुरु भइसकेका कारण चाडपर्वमा अभाव हुन नदिने संस्थानले जनाएको छ। मुगुको सोरुकोटका लागि पनि 180 क्विन्टल चामल पठाइएको खनालले बताउनुभयो।
न्याय परिषदले दुईवटा प्रदेशका उच्च अदालतमा मुख्य न्यायाधीश नियुक्तिका लागि प्रधान न्यायाधीश सुशीला कार्की समक्ष सिफारिस गरेको छ। परिषदको आज बसेको बैठकले जनकपुरका मुख्य न्यायाधीशमा सुरेन्द्र वीर सिंह बस्नेत र उच्च अदालत दिपायलका मुख्य न्यायाधीशमा प्रकाश कुमार ढुङ्गानालाई पदस्थापन गर्न प्रधान न्यायाधीश कार्की समक्ष सिफारिस गरेको परिषदका सचिव कृष्ण गिरीले जानकारी दिनुभयो। यस्तै परिषदले चारवटा राजस्व न्यायाधिकरणका लागि पनि अध्यक्ष तोक्न सरकारलाई सिफारिस गरेको छ। न्यायाधीश दिल्लीराज आचार्यलाई काठमाडौँ, न्यायाधीश सत्यराज गुरुङलाई पोखरा, न्यायाधीश वीरबहादुर डाङ्गीलाई नेपालगञ्ज र न्यायाधीश कुमार पोखरेललाई विराटनगर न्यायाधिकरणको अध्यक्षमा तोक्न नेपाल सरकार समक्ष परिषदले सिफारिस गरेको गिरीले बताउनुभयो। वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्षमा पाटन उच्च अदालतका न्यायाधीश रेवन्त बहादुर कुमारलाई सिफारिस गरिएको छ। यस्तै सैनिक विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका अध्यक्ष निता गौतम दीक्षितलाई तोक्न सिफारिस गरिएको छ।
सरकारले नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा कामिनी राज भण्डारीलाई नियुक्त गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले प्राविधिक तर्फकै वरिष्ठ न्याय प्रबन्ध निर्देशक राज भण्डारीलाई प्रबन्ध निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको हो। संचार मन्त्रालयका सचिव दिनेश थपलियाको संयोजकत्वमा गठित छनौट समितिको सिफारिसका आधारमा राज भण्डारीलाई नियुक्त गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। छनौट समितिले अन्तिम 3 जनामा मदन खरेल, सुनिल पोखरेल र कामिनी राज भण्डारीको नाम सिफारिस गरेको थियो। यस्तै सरकारले उच्च अदालत गठन भएका 7वटै प्रदेशमा न्यायाधिवक्ताको कार्यालय गठन गर्ने निर्णय पनि गरेको छ। बैठकमा 2 वर्षभित्र हलिया मुक्तिको काम सम्पन्न गर्ने निर्णय भएको कार्कीले बताउनुभयो।
निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले संसद र राजनैतिक दलको ढिलासुस्तीका कारण घोषित स्थानीय तहको निर्वाचन गर्न समस्या हुने बताउनु भएको छ। बाँकेको नेपालगञ्जमा संचारकर्मीसँग कुरा गर्दै प्रमुख आयुक्त यादवले व्यवस्थापिका संसदले स्थानीय प्रदेश र केन्द्रीय तहको निर्वाचनका लागि आवश्यक पर्ने 6वटा कार्यविधि पारित नगरेको र राजनैतिक दलहरूले पनि निर्वाचन क्षेत्र निर्धारण गर्न ढिलासुस्ती गरिरहेकाले निर्वाचनमा समस्या हुने बताउनुभयो। आयोगले निर्वाचनका लागि आवश्यक आन्तरिक तयारी पूरा गरे पनि राजनैतिक तहबाट निर्वाचनको मिति निर्धारण समेत नगरेका कारण तत्काल छलफल गरी मिति तय गर्न सुझाव दिएको समेत उहाँले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले हालै गरेको भारत भ्रमणका क्रममा नेपालको संविधान लेखन प्रक्रिया तथा संविधान संशोधन लगायतका विषय उठाई आन्तरिक मामिलालाई अन्तर्राष्ट्रियकरण गरिएको भन्दै नयाँ शक्ति नेपालले आपत्ति जनाएको छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा दुई मुलुकले जारी गरेको संयुक्त विज्ञप्तिमा नेपालको संविधान निर्माण तथा संविधानको कार्यान्वयनका लागि नेपाल सरकारले गरेको प्रयत्नमा भारतले सहयोग गर्ने उल्लेख छ। यस्तै संयुक्त राष्ट्रसंघ लगायत अन्य अन्तर्राष्ट्रिय संस्थाहरूमा दुई मुलुकले आपसी समन्वयमा काम गर्ने भनी गरिएको प्रतिबद्धताले नेपालको स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिलाई परित्याग गर्ने गम्भीर भूल भएको भन्दै नयाँ शक्तिले विरोध जनाएको छ। नयाँ शक्तिले आज विज्ञप्ति जारी गरी प्रधानमन्त्री दाहालले भारतसँगको व्यापार घाटा वर्षेनी बढ्दै गइरहेको अवस्थामा त्यसलाई कम गर्न पहल समेत नगरेको भन्दै आपत्ति जनाएको छ। यस्तै नेपाल भारत खुला सिमानाले निम्त्याउने समस्याको वैज्ञानिक समाधान खोज्न समेत प्रधानमन्त्री दाहाल चुकेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
मजदुर आन्दोलनका कारण 2 महिनादेखि बन्द भएको हेटौँडा स्थित बहुराष्ट्रिय कम्पनी युनिलिभर लिमिटेड आजदेखि सञ्चालनमा आएको छ। युनिलिभरका मानव स्रोत व्यवस्थापक सुमित धर र उद्योग व्यवस्थापक अभिजित मुखोपाध्यायले उद्योग सञ्चालन भएको 45 दिनभित्र मजदुरको माग सम्बोधन गर्ने लिखित सहमति गरेपछि उद्योग सञ्चालनमा आएको हो। मकवानपुर उद्योग वाणिज्य संघको पहलमा उद्योग व्यवस्थापन र ट्रेड युनियनका प्रतिनिधिबीच भएको छलफलबाट उद्योग खोल्ने सहमति भएको अध्यक्ष राजकुमार नेउपानेले बताउनुभयो। उद्योग व्यवस्थापनले उद्योग बन्द गरेबापत निलम्बनमा परेका मजदुरको 30 दिनसम्म आचरण हेरी निलम्बन फिर्ता लिने, प्रत्येक मजदुरलाई 2 लाखका दरले ऋण उपलब्ध गराउने, आवास ऋणलाई यथावत राख्ने लगायतका मागहरू सम्बोधन गर्ने लिखित सहमति जनाएको छ। 2 महिना बन्द हुँदा 60 करोडभन्दा बढी नोक्सानी बेहोर्नु परेको युनिलिभरले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। क्रसर उद्योग सञ्चालनका लागि अनुमति दिन माग गर्दै धादिङका क्रसर व्यवसायी विरोधमा उत्रिएका छन्। उनीहरूले आफ्नो उद्योगमा प्रयोग हुने डोजर, ट्रिपर र मजदुरहरूलाई सडकमा उतारेर सवारी सञ्चालनमा रोक लगाएका छन्। राजमार्ग अन्तर्गत थाक्रे 5 जुगे खोलामा व्यवसायीले बिहानैदेखि करिब 500 उपकरण सडकमै राखेका छन्। 2 महिना अघि प्रशासनले बन्द गरेका क्रसर उद्योगमध्ये एक साता अघि व्यवसायी बिना अनुमति आफै पुनः सञ्चालनमा ल्याएका दुईवटा क्रसर उद्योगका 4 जना कामदारलाई प्रहरीले हिजो दिनभर नियन्त्रणमा लिएको थियो। व्यवसायीले भोलिदेखि नै उद्योग सञ्चालनमा ल्याउन माग गरेका छन्। यसै विषयमा छलफल गर्न अपराह्न स्थानीय प्रशासन र व्यवसायी बीच भएको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको छ।
मिथिलाञ्चलको महत्वपूर्ण पर्व जितिया आज सुरु भएको छ। बिहान स्थानीय जलाशयहरूमा स्नान गरी माछा र मरुवा कोदोको परिकार खाएपछि पर्व सुरु हुन्छ। 3 दिनसम्म मनाइने पर्वको पहिलो दिन आज व्रतालु महिलाहरू जलाशयमा स्नान गरी जिमुत वाहन देउतालाई खाने तेल र पिना चढाएका छन्। यस अवसरमा जनकपुरको पवित्र गंगासागरमा बिहानैदेखि व्रतालु महिलाहरूको भिड लागेको थियो। व्रतालुहरूले भोलि भगवान जिमुत वाहनसँगै आफ्ना दिवंगत महिला पितृलाई पकवान, काँक्रो, अक्षत, अंकुरी आदि अर्पण गर्दछन्। अष्टमी तिथिको दिन निराहार रही व्रतीहरू पवित्र सरोवरहरूमा स्नान गरी जिमुत वाहनको कथा सुन्दछन्। नवमीको दिन पुनः घिरौलाको पातमा पूर्ववत नैवेद्य चढाएर अन्न जल ग्रहण गरेपछि पर्व समाप्त हुन्छ।
मुटुमा समस्या देखिएपछि सिंचाई मन्त्री दीपक गिरी काठमाडौँको नर्विक अस्पतालमा भर्ना हुनुभएको छ। 81 छाती दुखेपछि बिहान 2 बजे अस्पताल भर्ना गरिएका मन्त्री गिरीको मुटुको धमनी बन्द भएकाले धमनी खुलाउन स्टेन राखिएको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। हाल उहाँको अवस्था स्थिर रहे पनि अझै केही दिन चिकित्सकको निगरानीमा राखिने अस्पतालले जनाएको छ।
पटक पटक ध्यानाकर्षण गराउँदा पनि नियमानुसार पाउनुपर्ने प्रोत्साहन भत्ता नपाएको भन्दै धनुषाका गाविस सचिवहरू कामकाज ठप्प पारी विरोधमा उत्रिएका छन्। उनीहरूले आफू कार्यरत गाविसको स्ट्याम्प र प्याड आज जिल्ला विकास समिति धनुषामा बुझाएका छन्। गाविस सचिव हकित संरक्षण केन्द्र नेपाल जिल्ला कार्य समिति धनुषाका अध्यक्ष रामपुकार यादवको नेतृत्वमा जिल्लाका 71वटै गाविसका सचिवहरूले गाविसको स्ट्याम्प तथा प्याडसहित कार्यालय सञ्चालनमा काम लाग्ने अन्य सामानहरू जीविसमा बुझाएका हुन्। गत असार 19 गते नै स्थानीय विकास मन्त्रालयले सचिवहरूलाई 50% प्रोत्साहन भत्ता खुवाउन जीविसालाई अख्तियारी दिए पनि हालसम्म उपलब्ध नगराएको केन्द्रका अध्यक्ष रामपुकार यादवले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुम्लाका तत्कालीन गाविस सचिव कालीबहादुर हमाल विरुद्ध झण्डै 35 लाख बिगो माग दावी गरी मुद्दा दायर गरेको छ। हमालले आर्थिक वर्ष 2070-71मा हुम्लाका महिला र कालिका गाविसको सामाजिक सुरक्षा भत्ता मध्ये 34,96,600 रुपैयाँ हिनामिना गरेको देखिएकाले विशेष अदालतमा आज मुद्दा दायर गरिएको आयोगले जनाएको छ। उनले महिला गाविसको 22,76,400 र कालिका गाविसको 12,20,200 रुपैयाँ हिनामिना गरेको आयोगको दावी छ। हमाल विरुद्ध सोही रकम बराबर माग दावी गरी भ्रष्टाचार निवारण ऐन अन्तर्गत मुद्दा दायर गरिएको आयोगले जनाएको छ।
खेल्ने क्रममा इनारमा डुबेर सिराहाको धनगढीमाई 13मा एक बालिकाको मृत्यु भएको छ। स्थानीय हरिनारायण यादवकी 7 वर्षीय छोरी अञ्जली यादव खेल्ने क्रममा चिप्लिएर इनारमा खस्दा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। इनारमा खसेको देखेपछि स्थानीयले निकाल्दा उनको मृत्यु भइसकेको इलाका प्रहरी कार्यालय धनगढीले जनाएको छ। यस्तै दार्चुलाको गोकुलेश्वर स्थित चौलानी नदीमा नुहाउने क्रममा बगेर एक युवक बेपत्ता भएका छन्। गोकुलेश्वर उच्च माविमा अध्ययनरत बैतडी देउलेक गाविस 6 का 20 वर्षीय गोकुल भट्ट नुहाउने क्रममा नदीमा बगेर बेपत्ता भएको इलाका प्रहरी कार्यालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
वर्षा डायरीमा शङ्कर आचार्यको नमस्कार। वीरगञ्जमा हरियो तरकारीको मूल्य आकाशिएको छ। सबै खाले तरकारीको मूल्य दोब्बरीदेखि तेब्बरीले बढेको छ। स्थानीय स्तरमा उत्पादन हुने मात्र नभई मकवानपुरको पालुङ, सर्लाही र भारतबाट आउने तरकारीको मूल्य पनि एकैसाथ बढेकाले उपभोक्तालाई मर्का परेको छ। हाल बजारमा विगतमा 60 रुपैयाँ प्रति किलोमा पाइने कोपीको मूल्य बढेर 100 रुपैयाँ प्रति किलो पुगेको छ। बन्दाको मूल्य 15बाट 40, बोडी 60बाट 100, करेला 60बाट 100, परवल 30बाट 80, घिरौला 50बाट 40, भान्टा 40बाट 80, लौकाको मूल्य 30बाट 60 रुपैयाँ प्रति किलो पुगेको छ। वीरगञ्ज नाकाबाट पछिल्लो 2 महिनामा ठूलो परिमाणमा विद्युतीय रिक्सा आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन र भदौ गरी 2 महिनाको अवधिमा 15,275वटा ई रिक्सा आयात भएका छन्। 6 करोड 50 लाख मूल्य बराबरको ई रिक्सा आयात हुँदा भन्सार कार्यालयले 64,49,000 रुपैयाँ राजस्व संकलन गरेको छ। गत आर्थिक वर्षको यसै अवधिमा 3 करोड 1 लाख रुपैयाँ बराबरको 489वटा ई रिक्सा आयात भएको थियो, जसबाट 45,08,000 रुपैयाँ राजस्व संकलन भएको थियो। कार्यालयका प्रवक्ता लोकराज पन्तले 2 वर्ष यता नाकाबाट ई रिक्सा आयात हुने क्रम बढेको बताउनुभयो। स्थानीयको मेहनतले जिल्लाको सुवर्णपुर गाविसमा विगतमा उजाड भइसकेको करिब 100 हेक्टर वन क्षेत्रमा वन पुनरुत्पादन भएको छ। पर्सा वन्यजन्तु आरक्ष अन्तर्गतको कुनाखरी उपभोक्ता समितिको पहलमा दशक यता यहाँ वन छाङ्गिएको हो। समितिले 67 हेक्टरमा साल र 25 हेक्टरमा अमला, बेल, शिरीष, टिक, सिमल आदि भएको घना वन हुर्काएको छ। विगतमा स्थानीय तथा छिमेकी गाविसका वन तस्करहरूले धमाधम रुख काटेर वन क्षेत्र मासेकोमा आफूहरूले त्यही वृक्षारोपण अभियान चलाएर पुनः वन क्षेत्र विकास गरेको समितिका अध्यक्ष देवी प्रसाद दाहालले बताउनुभयो। वीरगञ्जको बाइपास सडक अत्यन्त जीर्ण भएको छ। मालवाहक तथा यात्रुवाहक सवारी साधनको अत्यधिक चाप भए पनि आवश्यक मर्मत सम्भारको अभावमा यो सडक जीर्ण भएको हो। विशेष गरी प्रतिमा चोकदेखि बस पार्क हुँदै नगुवासम्मको क्षेत्रमा यो सडक अत्यन्त खराब भएको छ। पछिल्लो समय वर्षाको पानी ठाउँ ठाउँमा सडकमै जम्न थालेपछि सवारी चालकदेखि पटुवाले समेत शास्ति भएको छ। 2 लेनको मात्र यो सडक खण्डमा अत्यधिक सवारी चाप हुने गर्दा सवारी दुर्घटना पनि उत्तिकै हुने गरेको छ। हवस् त पर्सा डायरी आजलाई यति नै। शङ्कर आचार्यलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने सम्बन्धमा वस्तुस्थितिको अध्ययन गरी 15 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न उद्योग मन्त्रालयले आज समिति गठन गरेको छ। अर्थशास्त्री एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पुष्कर बज्राचार्यको संयोजकत्वमा गठित 8 सदस्यीय समितिले उद्योग पुनः सञ्चालनका लागि उपयुक्त मोडालिटी, प्रक्रिया, मेसिन र पूर्वाधारको अवस्था, लगानीका विकल्प र उत्पादित सामग्रीको बजारको समेत सरकारलाई सिफारिस गर्नेछ। समितिमा अर्थ मन्त्रालयका सहसचिव हरिशरण पुडासैनी, उद्योग मन्त्रालयका सहसचिव यमलाल भूषाल सदस्य हुनुहुन्छ। यस्तै नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीका प्रतिनिधि एवं निजी क्षेत्रबाट 3 जना पनि समितिमा सदस्य रहनेछन्। सरकारको पूर्ण स्वामित्वमा रहेको हेटौडा कपडा उद्योग 2057 सालदेखि बन्द छ। 2035-36 देखि व्यावसायिक रूपमा उत्पादन सुरु गरेको यस उद्योगको क्षमता दैनिक 36,000 मिटर कपडा उत्पादन गर्नेछ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Nepal stock एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 12.22 अङ्कले ह्रास आएको छ। बैंक, वित्त र उत्पादन संस्थाका उपसूचकमा गिरावट आएकाले नेप्से 0.69% घटेर 1766.91 अङ्कमा पुगेको हो। नेप्सेसँगै कारोबार रकममा पनि करिब 5 करोड रुपैयाँले कमी आएको छ। कुल 140 कम्पनीका 5240 कारोबारबाट 90,11,53,635 रुपैयाँ बराबरका 9,16,233 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा सरकार र विद्रोही समूह हेज इस्लामी बीच शान्ति सम्झौता भएको छ। देशकै दोस्रो ठूलो विद्रोही समूहसँग अफगान सरकारले आज शान्ति सम्झौता गरेको हो। विद्रोही समूहका प्रतिनिधि र सरकारी अधिकारीले सो सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेको बीबीसीले उल्लेख गरेको छ। सो समूहका नेता गुलबुद्दिन हेकमतियारमाथि मुलुकमा हिंसा मचाएको आरोप लाग्दै आएको छ। हेकमतियारलाई अमेरिकाले आतंकवादीको सूचीमा राखेको छ। पछिल्लो सम्झौता अनुसार विद्रोही समूहका नेताले हिंसा त्याग्ने भन्दै संविधानको पालना गर्ने स्वीकृति जनाएका छन्। सो सम्झौता लागू हुनुअघि राष्ट्रपति अशरफ घानी र समूहका नेता हेकमतियारले अन्तिम हस्ताक्षर गर्ने बताइएको छ। यो सम्झौतासँगै अफगानिस्तानका अन्य सशस्त्र विद्रोही समूहसँग पनि शान्ति सम्झौताका लागि बाटो खुलेको विश्लेषण गरिएको छ।
संयुक्त राष्ट्रसंघले द्वन्द्वग्रस्त सिरियामा मानवीय सहायता सामग्री पठाउन पुनः सुरु गर्ने भएको छ। गत साता सहायता सामग्री बोकेको ट्रकमा आक्रमण हुँदा 20 भन्दा बढीको मृत्यु भएपछि राष्ट्रसंघले सहायता रोकेको थियो। सिरियाका लागि राष्ट्रसंघका दूत स्टेफन डी मिस्टुराले युद्ध प्रभावित क्षेत्रमा सहायता सामग्री सावधानीपूर्वक लग्ने बताउनु भएको बीबीसीले जनाएको छ। मिस्टुराले युद्धविरामको पालना गर्न भन्दै अमेरिका र रुसलाई पनि आग्रह गर्नुभएको छ। सिरियामा 5 वर्षीय गृहयुद्धका क्रममा 2,50,000 जनाको ज्यान गएको छ भने 1 करोड भन्दा बढी मानिस विस्थापित भएका छन्।
अब खेल प्रसंग। बी डिभिजन लिग फुटबलमा आज रानीपोखरी कर्नर टिम आरसिटी र न्युरो टिम एनआरटीले गोलरहित बराबरी खेलेका छन्। लामो समय ए डिभिजनमा रहेर रेलिगेसनमा परेका दुई टिम बीचको प्रतिस्पर्धा रोमाञ्चक हुने अपेक्षा गरे पनि त्यसो हुन सकेन। एनआरटीले केही अवसर गुमायो भने आरसिटीले विपक्षीको पोस्टमा आक्रमण समेत बुन्न सकेन। 9 चरणको समाप्तिपछि श्रीकुमारी 20 अङ्कसहित पहिलो स्थानमा छ भने एनआरटी दोस्रो र च्यासल तेस्रो स्थानमा छ।
न्युजिल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इन्डियाले मध्यम प्रदर्शन गरेको छ। कानपुरमा टस जितेर ब्याटिङ गरेको इन्डियाले पहिलो दिन चिया समयसम्म 4 विकेटको क्षतिमा 185 रन बनाएको छ। मुरली विजय र चेतेश्वर पुजाराले अर्धशतक पूरा गरेपछि इन्डियाको इनिङ उकासिएको हो। लोकेश राहुल 32 रन र विराट कोहली 9 रनमा आउट भए। इन्डिया विराट कोहली र न्युजिल्यान्ड कान विलियमसनको कप्तानीमा मैदानमा उत्रिएका हुन्। टेस्ट वरीयताको शीर्ष स्थानमा चिर प्रतिद्वन्द्वी पाकिस्तान रहेकाले दोस्रो स्थानको इन्डिया न्युजिल्यान्ड विरुद्धको यो सिरिज आफ्नो पक्षमा पार्दै शीर्ष स्थान हत्याउने दाउमा छ। इन्डिया भ्रमणमा रहेको न्युजिल्यान्डले 3 टेस्टका साथै 5वटा वनडे म्याच खेल्नेछ।
कम्मरमा समस्या देखिएपछि अर्जेन्टिनी स्ट्राइकर लियोनेल मेसी आगामी 3 साता मैदान बाहिर रहने भएका छन्। स्पेनिस लालिगा फुटबल अन्तर्गत गैराती भएको एथलेटिको मड्रिड विरुद्धको खेलमा बार्सिलोना स्ट्राइकर मेसीमा कम्मरको समस्या देखिएपछि 3 साता आराम गर्न चिकित्सकले सुझाव दिएका हुन्। खेलको 59औं मिनटमा डिएगो गोडिनको खराब प्रहारमा मेसीलाई चोट देखिएको हो। चोटपछि उनले पेरू र पराग्वे विरुद्धको विश्वकप फुटबलको छनौट खेल गुमाउने भएका छन् भने लालिगाको 2वटा र च्याम्पियन्स लिगको एउटा खेलमा सहभागिता जनाउने छैनन्।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। गोर्खाको मनास्लु पदमार्गमा पहिरोमा परी दुई विदेशीसहित 5 जनाको मृत्यु, 14 जना घाइते। आर्थिक वर्षको पहिलो महिनामा झण्डै 9% मूल्य वृद्धि, व्यापार घाटा समेत बढ्यो। खाद्य संकट खेपिरहेका कर्णालीका जिल्लामा चाडपर्वलाई लक्षित गर्दै चामल ढुवानी सुरु। अफगानिस्तानमा सरकार र विद्रोही समूहबीच शान्ति सम्झौता। र बी डिभिजन लिग फुटबलमा आज आरसिटी र एनआरटी बीच गोलरहित बराबरी। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।